हामी चाहिँ यहाँ महायज्ञमा आएका छौँ। आज दिन चाहिँ एकदमै अँध्यारो छ। ल भर्खर भर्खर गुरुहरूको पनि प्रस्थान भयो जस्तो छ। उयो त्यो ज्योतिर्लिङ्ग अरू के किन्ने र
कति अरे यसलाई?
दुईटाको 180। जनै सुपारी हालिदिउँ।
कस्तो दुइटाको यसको?
हजुर ज्योतिर्लिङ्ग
जनै सुपारी खा, 200को बनाइदिउँ, जनै सुपारी हाल्नु धु।
के हालेर जुन चाहिन्छ र?
भयो भयो, त होइन पूजा गर्ने भएको।
अँ ऊ दिएछु पैसा त।
मैले काटेर
खुजुरा भयो, खुजुरा दिनु बहिनी।
50को 10को दिनु।
केरा लाने कि नि? हो नि त, यही के चाहिँ लाने, त्यसै भेटी चढाउने। अलिक खुजुरा भयो दिनु न बहिनी चढाउनु।
भित्र पाइन्छ साथमा, भित्र जाने साथमा तपाईँ।
गायत्री कुटुम्ब विराट ज्ञान महायज्ञ 2082 मा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। Thank you. Radhe Radhe. जय बजरङ्गबली हनुमान जी की, पवन पुत्र हनुमान जी की जय, राम भक्त हनुमान जी की जय। मैले त ढोग छुने होइन भन्छन् के हनुमानले है। ल साथीहरू, हामी चाहिँ बिहानै आएको हुनाले यस्तो खुल्लामा मजाले दर्शन गर्न पाइन्छ होला। शिवजी शिवलिङ्ग दानपेटिका सरसफाइ कार्यक्रम हुँदैछ साथीहरू। यहाँ चाहिँ दिदीले आँटा।
आरतीको कार्यमा चाहिँ अगाडि आइदिनु होला तथा कथा पण्डाल परिसरभित्र आइदिनु होला भन्ने अनुरोधका साथसाथै अब सबैजना उठेर आरतीको।
जय शिव शम्भु।
सबैले कुरा त्यो चाहिँ अब सुनेर त्यसलाई रिभाइज गर्ने, त्यसलाई चाहिँ सम्झिने ज्ञान हो। त्यही नबिर्सनु होला। म एक ज्योति स्वरूप आत्मा हो, म आत्मा हो है भनेर जान्नु पर्यो। पहिलो पाठ यो छ। यो आत्माले शरीरलाई।
देख्न पाइन्छ भनेर तपाईँहरूलाई चाहिँ यहाँको दृश्यहरू भिडभाड रहित बनाएर देखाउँछु भनेर बिहानै आएको, तर पानी परिसक्यो, कसो गर्ने होला, पानी आइसक्यो रहेछ यस्तो मजाको। ओम नमः शिवाय। ल साथीहरू, शुभ प्रभातमा यसरी ल महायज्ञको कलश, यो सबै तामाको घडा,
आइसकेपछि हजुरले चिन्ता गर्ने होइन कि गुरुलाई
तुलादान, चौरासी पूजा, व्रतबन्ध, यहाँ चाहिँ सबै फेसिलिटी रहेछ।
ल अब त्यो कलशलाई सम्झेर त्यहाँ एउटा कुश राखिदिने टुक्रा।
यहाँ आएर चौरासी पूजा गर्छु भने
ओम कुशासनाय नमः। अर्घ चढाइदिने अनि पञ्चामृत चढाइदिने है। ओम गन्धम समर्पयामि, चन्दन समर्पयामि, चिताम समर्पयामि, पञ्चामृत समर्पयामि।
पितृउद्धार
नमस्कार। कलश वरुणाय नमः।
हवन कुण्ड परिसक्यो।
ल अब चन्दन चढाइदिने, अक्षता जलदी।
ओ my God,
नमो नमः। फलम नैवेद्यम
कोटी होम साथीहरू, होम। यहाँ चाहिँ हुमन हुँदैछ साथीहरू बिहान। यहाँ चाहिँ आफ्नो ठाउँमा हुमन हुँदैछ साथीहरू, एकदम धुवा भएछ, त्यही भएर हुमन गरिराख्नु भएको छ यहाँ चाहिँ गुरुहरूले। तपाईँहरूले पनि आएर जौतिल घिउ लिएर आउन सक्नुहुन्छ। अनि यहाँ चाहिँ सबैजनाको समावेश हुन्छ अनि सबैको ग्रह शान्त हुन्छ। हजुरहरू पनि जौतिल घिउ लिएर आउनु होला। आउँदाखेरि थोरै थोरै भए पनि सबैको मिस आउट हुन्छ। अनि यसरी हुमन गर्न पाइन्छ। हुमन गर्ने चाहिँ एकदमै हेर्नु त, भित्र सबै ठाउँ ठाउँमा हुमन धुवा भएर आँखा पोलेछ साथीहरू। आमामा यहाँ त घुमेर त साध्यै छैन साथीहरू। दिने हामीले त गर्ने कहाँ पाइयो त। देख्न सक्नुहुन्छ यहाँ चाहिँ सबै ठाउँमा कोटी हुमन हुन्छ। कति होला तपाईँ भन्नुहोस्। ल हुमन गर्ने ल।
साथीहरू यहाँ चाहिँ ठुलो एरिया छ, यहाँभित्र काउन्ट गरी गरी होमनको लागि दाउरा, स्वामी के के दाउरा, भजन गर्ने स्थल। यहाँ चाहिँ भजन गर्ने ठाउँ रहेछ।
ते नमः बाहुभ्यामुतते नमः जाते शिवातनुरघोरा पावकासिनी तयानस्तनुवासन्तमया भूतन्तापुत्राकर्ते ज्ञानयोगिरिचन्दासे वर्णवे शिवाङ्गिर्ताङ्गिरमाय कुन्ते पुरुगञ्जगत्त शिवेन वत्सा त्वा गिरिशास्त्रावतामसे जितानः सर्वमिजगदर्पगोसमनास अधमोदनयोग्यावतमोदैभ्यो विकक्कायोन सर्वाञ्जं परं सर्वांश जातधान्योदराशे परासु असौच ताम्रवरुणवतवरोह सुमङ्गलः चेतैन गोरुद्रावितो दिग्धाः सहस्रसो वैकाग्वेणै असौजो वसदनशगो सहस्राक्षते गुदे निशीशल्यानामुखा शिवो नः सुमना भव नमस्तायुधायानादता दृढमयो वाभ्यामुतते नमो बाहुभ्यान्तवधन्वने मानो महान्तवतमानो अर्भकं मानं मोतमातरं मानः प्रिया तन्नो रुद्रीरिका मानस्तोकेतनय आयुकमानो गोकमानो अस्वैगुरीरिका मानो वीरानुद्रभामिनो बधीर्यविघ्नन्तः सतमित्वा हवामहे नमो हिरण्यबाहवे सेनाने दिशाञ्चपतये नमो नमो प्रखेभ्यो हरिकेशेभ्यः वसूनां पतये नमो नमः सखिन्दराय पतीनां पतये नमो नमो हरिकेशाय भवेदिने पुष्टानां पतये नमो नमो बभ्रसाभ्यादिने नानां पतये नमो नमो भवसेते जगतां पतये नमो नमो रुद्राय तथायिने क्षेत्राणां पतये नमो नमः श्रोताय हन्ते वनानां पतये नमो नमो रोहिताय पतये पतीनां पतये नमो नमः कृष्णाय तया धावते सुतनां पतये नमो नमः सहमानाय निप्यादनाभ्यादिनीनां पतये नमो कवास्तेनानां पतये नमो नमो निचेरवे परिचराय अरण्यानां पतये नमो नमो वञ्चते परिवञ्चते सायोनां पतये नमो नमो निकङ्गिणैकुतिपते तस्कराणां नमो नमः अभ्यादिनेभ्यो नमो नमो भवाय च रुद्राय च नमः सर्वाय च पशुपतये च नमो नीलग्रीवाय श्रीकण्ठाय च नमः कपर्दिने च मृदकेशाय च नमः सहस्राक्षाय च तन्वने च नमो गिरिशयाय च विषाय च नमो वीरशवाय च नमो रस्वाय च वामनाय च नमो
नमो निकङ्गिरे
जय शिव शङ्कर भोलेनाथ। चराउँदै चराउँदै आएको खुल्ली लाने यहाँनि चराइदिनु न भाइ, होइन त्यसलाई देखेर
घुमे राउन्ड लगाएर आयो।
हुमन गरेर आयो, बन्द भएर जाति भयो। ल खुल्ला भएर के गर ढोगेर आएन भने आफैले त लाए खोलेन नि के। जय शिव शङ्कर भोलेनाथ। यो सबै रुद्राक्ष मालाको के को होला भन्नुले सब रुद्राक्षी मालाको रुद्राक्षीको खै लु फुल शिवशङ्कर भोलेनाथ रक्षा गर। रुद्री पाठ गरेछन् पर बाह्र छ करे अनि रोजिसकियो खै एउटा फुल ल्याऊ। सानो सानो चुनेर सानो भन्छ सुकेको धेरै दिन भएर आधी भइसकेकै। यस्तो सबै कलश पछि त यो कलश किन्दै लाँदै गर्छन् नि घरमा राख्यो भने राम्रो हुन्छ भनेर यो कलश सबैले घर घर लहर जान्छ, खोसामारी गर्छन्। कलश त भा चार पाटे ऊ त्यहाँ रुद्री पाठ गर्दैछ। गुरुको धेरै थोक पनि रहेछ यहाँ। सबै ग्रह।
शतकुण्डको दर्शन गर्नुहोस्। आउँदै मात्रमा त दान दिन पर्दैन नि, आउनुहोस् न हजुरहरू सबैजना आउनुहोस् भन्दाखेरि गुरुदेव निमन्त्रणा आएकै छैन हामीलाई। अरे होइन हजुर, निमन्त्रणा चाहिँदैन। जहाँ भगवानका कथा लाग्दैछन्, जहाँ यज्ञ हुँदैछ, जहाँ अनुष्ठान हुँदैछ, त्यो ठाउँमा भनेको तपाईँ हामी सबैजना खोजी खोजी आउने हो, किनकि यो पुण्य त हामीलाई मिल्ने हो नि त। हजुरहरू यहाँ आउनुभयो भने त्यसको मूल्य त्यहाँ यहाँबाट हुने शान्ति हजुरले महसुस गर्ने हो, न कि हाम्रो सङ्कल्पकर्ता बालयोगेश्वर विजय कृष्णमूर्तिजी महाराजले गर्ने हो। यो गण्डकी कोटी होम केवल एकजनाको मात्रै हो त? सङ्कल्पकर्ता हाम्रो महाराज श्रीको मात्रै हो त? होइन नि, तपाईँ हामी सबैजनाको हो। यो भनेको जगत कल्याणको निमित्त गरिएको हो, देशको निमित्त मात्रै पनि होइन, जगतकै कल्याणको निमित्त। जो जति पनि हुनुहुन्छ वैदिक धर्मावलम्बी, वैदिक सनातनी धर्मावलम्बी जहाँ जहाँ हुनुहुन्छ, विश्वभरि नै जहाँ जहाँ हुनुहुन्छ, उहाँहरू सबैको निमित्त हो। तपाईँ हामी सबैजनाको निमित्त हो। हामी त भाग्यशाली छौँ, सौभाग्यशाली छौँ। जुन ग्रन्थमा हामीले शतकुण्डको बारेमा विश्लेषण गरेर पढेका थियौँ, जुन ग्रन्थमा लेखिएको छ कुण्डहरू एक मात्रै, एउटा मात्रै हवन कुण्डको पनि विशेष विशेष मूल्य लेखिएको छ, विशेष रूपमा पुण्य हुन्छ भनेर वर्णन गरिएको छ। तर शतकुण्डको इतिहासमै पहिलो पटक भएको छ। भाग्यमानी हुनुहोस् के हजुरहरू, हामी सबैजना हाम्रो सन्तति, हामीले यति विशाल विराट यज्ञको दर्शन गर्न पाएका छौँ, यस यज्ञमा सरिक हुन पाएका छौँ, यस यज्ञको आनन्द लिन पाएका छौँ। हाम्रो सन्ततिभन्दा अगाडिका सन्ततिले पाउनु भएको थियो त? थिएन नि। न पछिकोले पाउनुहुन्छ, न भूतो न भविष्यति भनिएको छ। न भूतकालमा यति विराट विशाल कार्य भएको थियो, न भविष्यमा हुन सक्ला या नसक्ला। त्यसैले हाम्रो टेलिभिजन हेर्ने भक्तजनहरूलाई पनि म निवेदन गर्छु, म आग्रह गर्छु, म बिन्ती बिसाउँछु हजुरहरू सबैजनालाई, सकिन्छ भने सधैँ आउनुहोस्, सकिँदैन भने कहिलेकाहीँ आउनुहोस्, तर एक पटक चाहिँ गण्डकी कोटी होममा पक्कै पनि आउनुहोला। हामी नआए को आउने, अहिले नआए कहिले आउने? त्यसैले हजुरहरू सबैजनालाई म आह्वान गर्छु, हजुरहरू सबैजना एकपटक चाहिँ यो पुण्य भूमिमा पक्कै पनि आउनुहोला, जहाँ विद्वान, अति विद्वान, साधु सन्त, मठाधीश, पीठाधीश, विभिन्न कथा वाचक वाचिकाजीहरूको पनि आगमन भएको छ। जहाँ सन्तको आगमन हुन्छ, सन्तको चरण पाउ पर्छ जुन भूमिमा, त्यो भूमिलाई अति शुभ मानिन्छ। त्यो भूमि भगवानको भूमि भइसकेको छ। यो बिरौटा पनि आज तपोभूमि भइसकेको छ, पुण्य भूमि भइसकेको छ। त्यसैले दर्शन गर्न यहाँहरू सबै सबै आउनुहोला भन्दै आउनुहोस्। अब ढिला नगरिकन हामी गुरुदेवको मुखारविन्दबाट कथा प्रसङ्गलाई नै अगाडि बढाउँछौँ। जय हो,
हेरी छम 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 नाच्यो मेरो मन,
छम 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 नाच्यो मेरो मन,
हो बिरौटाको कोटी होममा भयो रमझम,
बिरौटाको कोटी होममा भयो रमझम।
छम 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 नाच्यो मेरो मन,
छम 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 नाच्यो मेरो मन, बिरौटाको कोटी होममा भयो रमझम। छम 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 नाच्यो मेरो मन, बिरौटाको कोटी होममा भयो रमझम। बिरौटाको कोटी होममा भयो रमझम। बिरौटाको कोटी होममा।
जय हो। सबैले दर्शन गरिसक्नु भएको रहेछ। अगाडिको 100वटा कुण्डमा हजुरहरूले समिधा दान पनि गर्न सक्नुहुनेछ। घरबाट कति सकिन्छ समिधा ल्याएर समिधा दान पनि गर्न सक्नुहुनेछ। त्यसै गरी हवनको कार्यमा आवश्यक पर्ने हवन सामग्रीहरू तिल, जौ, घिउ, सिरफुल के के हुन्छ आमाहरूलाई थाहा होला हैन। हवनको कार्यमा आवश्यक हुने जिन्सी सामग्रीहरू पनि हजुरहरूले ल्याएर दान गर्न सक्नुहुनेछ।
अन्नदान जीवनमा एकपटक गर्नै पर्ने दान। अन्नदान किन गरिन्छ भने तपाईँ हाम्रो घरमा कहिले पनि भोको हामीले सुत्न नपरोस्, भोको पेट सुत्न नपरोस्, कहिले हाम्रा सन्ततिले भोको पेट सुत्न नपरोस्, हाम्रा सन्तानले भोको पेट सुत्न नपरोस् भनेर अन्नदान गरिन्छ। अब हजुरहरूले अन्नदान पनि गर्न सक्नुहुनेछ र हजुरहरूले दान गरेको अन्नदान चाहिँ हाम्रो 77 जिल्लाबाट करिब 300-400 जना ब्राह्मण देवताहरूको आगमन भएको छ हवनको कार्यको लागि। उहाँहरूलाई भोजन प्रसादीको व्यवस्था गरिनेछ। अब ब्राह्मण भोजन पनि भयो, अन्नदान पनि भयो, त्यसैले हजुरहरूले पनि अन्नदान गर्न सक्नुहुनेछ। त्यसै गरी तुलादान, शुभ कार्यहरू भइराखेका छन्, तुलादानका कर्महरू पनि भइराखेका छन्। जीवनमा एकपटक गर्नै पर्ने दान, दानको पनि सर्वोत्कृष्ट दान तुलादान, जसलाई स्वयं श्रीकृष्ण भगवानले ग्रहण गर्नुभएको थियो। हजुरहरूको पनि गर्ने इच्छा छ या हजुरहरूको माता पिता, हजुरबुवा हजुरआमाको तुलादान गर्ने सोच्दै हुनुहुन्छ भने तुलादानको पनि व्यवस्था छ, हजुरहरूले तुलादानको पनि सेवा ग्रहण गर्न सक्नुहुनेछ। त्यसै गरी 84 पूजा, जन्मेदेखि अब मर्दासम्म त नभनौँ, 84 पूजा, 84सम्मका कार्यहरू, शुभ कार्यहरू, सम्पूर्ण कार्यहरू हुँदैछन्। 84 पूजा, तुलादान, व्रतबन्धका कार्य भए विवाहका कार्यहरू पनि हुँदैछन्। हजुरहरूले पनि सचिवालयमा गएर सम्पर्क गर्न सक्नुहुनेछ त्यसको लागि। र त्यसै गरी अतिरुद्री शिवलिङ्गलाई जलधारा, रुद्र अभिषेकका कार्यहरू पनि अगाडिपट्टिको पण्डालमा भइराखेका छन्। र यहाँ सबै सबैलाई अर्को विशेष जानकारी, हजुरहरूको पनि कुण्डलीमा कुण्डली दोष छ, माङ्गलिक हुनुहुन्छ, काल सर्प योग के के योग भन्छन् हो, सबै योग हजुरका ग्रह दशाहरू छन् भने ग्रह दशा पनि शान्ति गर्न चाहनुहुन्छ भने पनि विद्वान अति विद्वान गुरुदेवहरूद्वारा ग्रह शान्तिका कार्यहरू पनि भइराखेका छन्। साथमा नवग्रहहरू पनि राखिएका छन्। अगाडिपट्टि नौवटा ग्रहहरू अगाडिपट्टि हजुरहरू जानुभयो भनेदेखि देख्न सक्नुहुनेछ। हजुरहरूले नवग्रहको पनि दर्शन गर्न नबिर्सिनुहोला। र त्यसै गरी हाम्रो धर्मशास्त्रमा पनि उल्लेख गरिएको छ, तपाईँ हामीलाई स्वयं भगवानले वरदान दिनुभयो, भगवानले तथास्तु गरेर वरदान दिनुभयो भने पनि जबसम्म हाम्रा पितृले हामीलाई आशीर्वाद प्रदान गर्नुहुन्न तबसम्म भगवानले दिएको वरदान पनि लाग्दैन भनिएको छ। घरमा पितृदोष हुन सक्छ, सधैँ झै झगडा भइरहेको छ, कलह हुन्छ, सुख शान्ति हुँदैन भने पितृहरूको मोक्ष नभएको पनि हुन सक्छ। त्यसैले हजुरहरूले पितृहरूको फोटो ल्याएर पितृहरूको फोटो पूजन कार्यमा पनि समावेश हुन सक्नुहुनेछ। पितृको मोक्षको निमित्त, पितृको वैकुण्ठ धामको निमित्त हजुरहरू सबै सबैले पितृको फोटो ल्याएर पूजन कार्यमा पनि सहभागी हुन सक्नुहुनेछ। त्यसै गरी अगाडिपट्टि चार वेद कतिवटा पुराण हुन्छन्, यो चाहिँ जानकारी लिनुपर्छ सबैजनाले। 18वटा पुराण हुन्छन्, 18वटा पुराणको पाठ पारायण भइरहेको छ ती विद्वान गुरुदेवहरूद्वारा। सोही कार्यमा पनि सहभागी हुन सक्नुहुनेछ। त्यसै गरी गीता पाठ, चण्डी पाठ, हरेक पाठहरू भइरहेका छन्, हजुरहरू सबैजना गएर दर्शन गर्न सक्नुहुनेछ भन्दै अब धेरै म हजुरहरूलाई विलम्ब गराउँदिनँ। एकचोटि सबैजनाले जय भनौँ, तत्पश्चात गुरुदेवको मुखारविन्दबाट कथा प्रसङ्गलाई हामी अगाडि बढाउनेछौँ। रामचन्द्र भगवानको, आनन्द कन्द भगवानको।
जसको जीवन माधव सेवा र मानव सेवामै समर्पित छ, ती अबोध नानी बाबुहरू जो मामा घर अनाथालय आश्रममा बस्नुहुन्छ र ती सन्तानविहीन माता पिता जो छोरीको घर ज्येष्ठ नागरिकमा बस्नुहुन्छ, उहाँ सबैको अभिभावक ती नानु बाबुहरूको अभिभावक हुनुहुन्छ भने ती माता पिताको सन्तान हुनुहुन्छ, छोरा हुनुहुन्छ। परम पूजनीय परम वन्दनीय योगेश शिरोमणि बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराजको पनि आगमन भएको छ। उहाँलाई अग्रस्थानमा आएर सम्मान ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्छु। एकचोटि सबैजनाले जोरदार ताली सेवा अर्पण गर्नुहोला। जय हो। विशेष विशेष सम्मान छ। आज उहाँको आगमनले साँच्चीकै यो मञ्च सुशोभित भएको छ। विशेष सम्मान छ। भन्दै आउनुहोस्, कथा प्रसङ्गलाई नै अगाडि बढाउँ। जय हो।
जमिन भएपछि खेती त गर्नै पर्यो। अब बर्खायाम पनि सुरु भयो। अब धानको बिउहरू राखेर अब धान रोप्ने समय पनि आइसक्यो। त्यतापट्टि पनि अगाडि बढ्नुपर्छ, बुझ्यौ हामीले। ल अब एकछिन बसौँ। अब म पनि यसो खेततिर जाने बेला पनि हुन लाग्यो।
मामा, मामा,
ए हेरेर भान्जा, हजुर भान्जा, यता यता भित्र यता।
मामा, मामा कता हुनुहुन्छ? ए मामा जय शम्भु।
ओहो भान्जा, जय शम्भु जय शम्भु।
आराम हुनुहुन्छ मामा?
एकदम आरामै। भान्जा टप्लक्कै आइपुग्नु भएछ। ल ल आउनुहोस् भान्जा, भित्रै आउनुहोस् भित्रै।
हुन्छ मामा हुन्छ।
आहा मेरो भान्जा कति रमाइलो। लु बस्नु भान्जा यतै, लु बस्नु बस्नु।
हजुर पनि बस्नुहोस् मामा।
हुन्छ हुन्छ हुन्छ। आहा अनि आज कताबाट भान्जा भयो हजुरले ठ्याक्कै सम्झेर म त खेततिर निस्किन लागेको थिएँ नि।
मामा अब मामा घर त आउनै पर्यो नि, टाढादेखि आएको।
हजुर हो, नगर्नुहोस्। ए भान्जाको माइजू, भान्जालाई साह्रै भोक लाग्यो अरे, अब टाढादेखि आएका होइन, यसो खानेकुराहरू के छ लिएर आइज आइज त छिट्टो है, एकदम त्यो कामधेनु गाईको दुध लिएर आइज विशेष।
हस्
अझ भान्जासँग कुरा गर्दैछु अहिले, पछि बोलाउला है तिमीसँग। ल
मामा कसले बोलाउँदै?
हो र,
त्यस्तो गाह्रो परेछ मामा घर आउँदा केही मिठो खाना पाइन्छ कि भनेर नि मामा घर।
भान्जा बाबु लिनुहोस्।
लु आहा ल खाउँ। कस्तो रहेछ भान्जा बाबु?
मामा कति मिठो दुध हो।
हजुर हो हो भान्जा, यो चाहिँ सत्य वचन, सत्य वचन।
हो मामा,
भोलेनाथको कृपा भएपछि सबैलाई नै प्यारो हुन्छ नि होइन। बुढी फलफुलहरू थिएन अरू केही, यसो स्याउ सुन्तला मिष्टान्न परिकारहरू।
घर गएर आएँ नि आमा।
ए कति झट्टै गएर आइसकेछ त नि मामा घर गएर पनि।
जय शम्भु।
भाग्यमानी भएछ।
म त मामा घर गएर आएको नि आमा,
आइस थकाइ लाग्यो होला, आइज बस, आइज बस।
थकाइ पनि लाग्यो, हिँडेर आउँदाखेरि भोक पनि लाग्यो आमा। केही खानेकुरा ल्याउनु न।
के खान्छस् त अनि?
बाबु आँखा खोल। को हो तपाईँ? मैले त भोलेनाथको ध्यान गरिरहेको छु, अनि यो मेरो ध्यान भङ्ग गर्ने तपाईँको?
हे बाबु, त्यो के भन्दैछ? मैले तिम्रो ध्यान भङ्ग गरेको होइन। तिमी आज भोलेनाथको तपस्या गर्दैछौ, के पाउँछौ भोलेनाथको तपस्या? यस्तो भोलेनाथको तपस्या छोडिदियो, भोलेनाथले गर्नेवाला केही छैन तिमीलाई।
म आफै भोलेनाथको तपस्या गरेर भोलेनाथलाई प्रसन्न बनाउन खोज्दैछु, अनि तपाईँ आएर भोलेनाथको
हुनेवाला केही छैन, छोडिदियो, बरु माग मसँग।
भोलेनाथ प्रणाम, प्रणाम भोलेनाथ।
प्रणाम पुत्र, म त तिम्रो परीक्षा मात्र गरिरहेको थिएँ।
मबाट गल्ती भयो भोलेनाथ।
होइन, तिमीबाट कुनै गल्ती भएको छैन पुत्र। तिमी मेरो तपस्याको लागि यति कष्ट भइरहेका छौ।
ल साथीहरू, अहिले चाहिँ 11:30 भयो, भिडभाड सुरु हुँदैछ, भक्तजनहरूको आगमन एकदमै। अघि चाहिँ खाली थियो, सबै भक्तजनहरू आउँदै हुनुहुन्छ।
प्रथम त व्यासमा आसीन परम श्रद्धेय परम पूजनीय स्वर्णपत्र विभूषित अमृत समयमा शिवका गाथा अगाडिपट्टि नारायण कृष्ण गुरुदेवको मुखारविन्दबाट शिव पुराण हुँदैछ, त्यहाँ पनि आउन सक्नुहुनेछ भने अगाडि मेन पण्डालमा विभिन्न गुरु भइराखेको छ, हवनका कार्यहरूमा पनि सरिक हुन जान सक्नुहुनेछ र घर जानुपर्ने हो भने हजुरहरूलाई शुभ यात्रा र घर जाने धन्यवाद र हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हाम्रो समय नेपाल विभिन्न मिडियाहरू जो जति पनि आउनुभएको छ।
गर्दै जाँदा हजुर हामीले प्रत्यक्ष भगवान त देख्दैनौँ, तर भगवानलाई अनुभव गर्न सकिन्छ। अझ अर्को एउटा कुरा हजुरलाई बताइदिउँ है त, सबैले भनौँ राधे राधे, प्रेमले भनौँ सबैले राधे राधे। सेला सज्जन, आज एउटै मान्छे भगवान हुन्छ, एउटै मान्छे भगवती हुन्छ, एउटै मान्छे दानव हुन्छ, एउटै मान्छे देवता हुन्छ र एउटै मान्छे मानव हुन्छ, एउटै मान्छे राक्षस पनि हुन्छ। बुझिबक्सेला अहिले हजुर हामी यो ज्ञान मञ्चमा बसेर यति दर्शन गरिरहँदा बुझिबक्सेला तपाईँ हामी सबै भगवान हौँ, तपाईँ हामी सबैजना भगवती देवीको देवीजनहरू बुझिबक्सेला। र आज यो यज्ञबाट हामी बाहिर निस्केर कहिलेकाहीँ बाटातिर कहिलेकाहीँ घरतिर गएर अब झगडा गर्न सुरु गऱ्यौँ भने हजुर सम्झिबक्सियोस् तपाईँ हामी त्यो सुरु गर्छ अनि त्यही मानव राक्षस बन्छ, त्यही मानव दानव बन्छ बुझिबक्सेला। र सच्चा कर्म गर्दै भगवानको चिन्तन गर्दै काम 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 दाम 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 मात्रै होइन, हरिनाम पनि यदि मनमा सजाउँछ र भगवानसँग पनि सन्तान सम्पत्ति र संसारलाई जोडिदिन्छ भने सम्झिबक्सेस त्यो मानव हो, त्यो महामानव हो। बुझिबक्सेला चारवटा ब्रह्मचारी, गृहस्थी, वानप्रस्थ र सन्यासी मध्येमा सबैभन्दा उत्तम आश्रम गृहस्थी आश्रम मानिन्छ। उच्च अत्यन्तै उत्तम आश्रमका रूपमा गृहस्थी आश्रमलाई मानिन्छ। तर गृहस्थी आश्रममा रहेर काम दाम मात्रै भनियो भने त्यो उच्च हुन सक्दैन, अत्यन्तै उत्तम हुन सक्दैन। तर काम र दाम सँगसँगै हरिनाम मिसाएर भगवानलाई पनि संसारलाई जति नै माया गरिबक्स्यो भने भगवान परमात्मा हजुर हामी सबैका अन्तरात्मा हृदयमा विराजित बन्नुहुन्छ। त्यसोका हुनाले गर्दा हजुर हामीले भगवान भनेर काहीँ अन्त खोज्नु पर्दैन। परोपकार पुण्याय पापाय परपीडनम भनेर अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम भनेर वेदव्यासले 17 पुराण रचना गर्नुभयो। एउटा वेद बनाउनु भयो, लाई चार भागमा विभाजित गर्नुभयो र ती सबै पुराणहरू र चारवटा वेदको सार के रहेछ त भन्दा अर्काको उपकार गर्नु नै सबैभन्दा ठुलो पुण्य र अर्कालाई दुःख दिनु, अरूलाई अत्याचार गर्नु र अर्काको मन रुवाउनु र अर्काको कुबलो चिताउनु पनि त्यो महापाप हो।
समादरणीय सज्जन सम्पूर्ण विश्वभरिबाट हेरिरहनु भएको।
अरे गुरुहरूले दिएको त्यो सत्मार्गलाई मैले फलो गरेको भए, अवलम्बन गरेको भए, अनि माता पिताले दिएको त्यो सत्मार्गलाई मैले अवलम्बन गरेको भए आज म थोरै भए पनि खुसी हुन्थेँ। किन? अरे मेरो आफ्नो भनेको रहेछु, श्रीमतीलाई मेरो आफ्नो भनिरहेको छु, तर प्रभु मैले आफ्नो भन्ने पर्ने त हजुर हुनुहुँदो रहेछ, मैले हजुरलाई बिर्सिसकेँ। त्यो बेलामा सम्झिनेछु, सम्झिनेछु। र यो समयमा र त्यो मृत्युको अवस्थामा बिचरा कति रुन्छ होला, कतिको यमको बाबालाई सम्झन्छ होला। के गर्ने, त्यति बेला सम्झेर केही हुन्छ र? जति बेला सम्झिनु पर्ने हो, जति बेला उमेर नहुँदै सम्झिनु पर्ने हो, जति बेला यो शरीर हिष्टपुष्ट हुँदै सम्झिनु पर्ने हरिलाई आज हामीले सम्झेका छैनौँ, बिर्सेका छौँ, सन्मार्गमा लागेका छैनौँ, हामी दुःखैको पछि लागेका छौँ, दुःखै कमाउनको लागि दुःखैलाई दिइरहेका छौँ, दुःख जीवन दिएका छौँ। अनि हेर्नु, अब भन्दैन नि यमराजले त्यो बेलामा, मैले यत्रो जुनी पाइस्, सब पाइस् त आफ्नो जुनीलाई, त्यति बेला मैले कसरी भन्ने होला प्रभु, मैले सीताराम भजिनँ, मैले राम राम भजिनँ। बडो के छ हाम्रो सम्पत्ति भनेकै हरिनाम सङ्कीर्तन गर्ने हो। हाम्रो जुन दुर्गति छ त्यो नै हामीले हरिलाई सम्झनु हो, बिर्सनु हो। हाम्रो जुन सम्पत्ति त्यो हरिलाई सम्झनु र हाम्रो जुन दुर्गति त्यो हरिलाई बिर्सनु हो।
जुत्ता लिएर आउँछ है।
त्यो भक्तको लागि, त्यो एउटा भगवानको प्रिय भक्तको लागि त्योभन्दा ठुलो कुरो केही पनि हुन सक्दैन।
ल साथीहरू ल सबै भक्तजनहरू आउँदै हुनुहुन्छ, झन्दिरै झन्दिरै।
यो जुनी पायौँ हामीले, यो जुनीलाई सार्थकता पुर्याउनुपर्छ, यो जुनीलाई भगवान नाम सङ्कीर्तनमा अघि बढाउनुपर्छ।
जुत्ता राख्ने ठाउँ यहाँ टोकन दिने अनि जुत्ता लिने।
यो जीवनलाई प्रभु म तिम्रै हुँ भनेर भगवानको शरण भइरहनु भएको छ, मन छ, तर समयको अभाव छ।
दाइ जुत्ता दिनु।
यो समयको अभावमा थोरै
यसरी सेवा गर्नुभएको छ है दाइ,
पछि त हट्नै पर्छ, तर पनि मैले एउटा वचनमा भन्न नचाउनुहुन्थ्यो, त्यो वचनमा मैले अर्को दिन अर्को कुनै पटक फेरि पनि नचाउनेछु।
यसरी सेवा गर्नुभएको छ क्या दाइ? Thank you. ल साथीहरू, हामी चाहिँ दिदीले औषधि खानु पर्ने अनि बस्न मन पर्दा पर्दा हामी चाहिँ बिहान आएको, एकदमै रमाइलो भयो, एकदमै प्रवचनहरू सुन्न पाइयो, आरतीहरू देख्न पाइयो।
आजको समयलाई मलाई यो स्थान दिनुभयो, यो माया दिनुभयो, धेरै धेरै धन्यवाद टक्राउँदै म पनि अब बिदा हुन्छु।
अब चाहिँ दिदीको स्वास्थ्यको अस्वस्थको कारणले गर्दाखेरि औषधि खान पर्ने भएको हुनाले हामी चाहिँ उता घरतिर जाँदैछौँ।
ओम पूर्णमदः पूर्णमिदं
Thank you so much for watching. हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट र सेयर गर्न नभुल्नु होला।
पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नु होला। Thank you so much for watching. म दिदी अलिकति बिरामी भएको हुनाले हामी जाँदैछौँ,
स्वस्ति।
रामचन्द्र भगवानको हामीलाई महसुस हुन्छ।
सरी सबै देखाउनु पाइएन है।
बीचमा कृष्ण प्रणामी समाज नेपालका प्रमुख अन्तर्राष्ट्रिय गुरु रहनुभएको छ अनन्त श्री विभूषित पूज्य 108 स्वामी पुरुषोत्तमजी महाराज गुरुदेव हाम्रो माझमा पाल्नुभएको छ। परम पूज्य गुरुदेवलाई व्यास आसनमा आसन गर्नको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। एकपटक गुरुदेवको स्वागतको निमित्त बजाइदिनुहोस् ताली, दुई हात माथि उचाली उचाली। रामचन्द्र भगवानको, कृष्ण कन्हैयालालको।
जय हो।
बीचमा परमन्दनीय परम पूज्य संरक्षक गुरु पाल्नु भएको छ श्री कृष्ण दासजी महाराज गुरुदेवलाई आज विशेष गरी स्वामी नारायण मुक्तिनाथ विकास ट्रस्ट नेपालबाट ऐतिहासिक गण्डकीको टिमलाई सफलता निमित्त यहाँले 21,121 रुपियाँ प्रदान गर्नुभएको छ। विशेष हामी यो सम्मान पत्र वितरण गर्न चाहन्छौँ। अध्यक्ष रहनुभएको छ गङ्गानाथ पौडेलज्यू, यसै गरी महासचिवको रूपमा गङ्गाधर पौडेलज्यू रहनुभएको छ, सचिवको रूपमा टङ्क प्रसाद बरालज्यू रहनुभएको छ। सबै कार्य दानको सम्बोधनमा पनि जुटिरहेका छौँ। मैले त यहाँलाई अनुरोध गर्दछु, मानव सेवा फाउन्डेसनको आजीवन सदस्य सबैजना बन्नुहोला।
आउँदैछन् जाँदैछन् भिडभाड। ल नारायण नारायण सबैलाई। ल गएर नै हामी आज बिहानै गएर आएको। ल दिदी नमस्कार। आज गएर नै आइसक्यौँ। नारायण ल हामी त गइयो है दाइ। दिदी नारायण। हाम्रो बैरामको कुन समाज त बल्ल जाँदै रहेछन्। ल साथीहरू हामी चाहिँ घर गइयो। रमाइलो त बेसी रमाइलो थियो।